Hello guys, welcome back to my new video. साथीहरू, आयो सबैजना सन्चै हुनुहुन्छ होला।
अहिले पसलमा छु म।
म चाहिँ यहाँ सपिङ गर्न आइरहेको छु है साथीहरू। सपिङ पनि के को भन्दाखेरि रासनको। हाम्रो रासनको साउनी यता हुनुहुन्छ। अब उहाँले टक्क मेरो अर्डर लिनुहुन्छ अनि सामान दिनुहुन्छ। हेर्नुहोस् यहाँ चामल कति छन्, अब कुन चाहिँ चामल रोज्छु मैले, अनि अरू के के सामान लिनेछु अहिले पछि देखाउने छु साथीहरू।
निराजन सही ठ्याक्कै आएको क्या।
यसलाई कति भन्नु त कालोको? कस्तो छ चामल चेक गरौँ।
कस्तो राम्रो छ। नराम्रो मैले दिन्छु।
के रे चामलको नाम भन्नु त?
ल ल हेर्नु, ल बाबुलाई एकछिन हेर्नु, ल हेर्नु, ल हेर्नु, कम राम्रो छ हजुर, प्लिज एकछिन खाएर हेर्नु।
के रे चामलको नाम? हेर्नुहोस् गाइज, यस्तो छ अरे। मेरो रोजाइ यो चामलको नाम हो, मेरो रोजाइ होइन। मेरो चामलको नाम चाहिँ मेरो रोजाइ हो।
हेर्नु न, नराम्रो कति फरक छ। ल बाबु हेर्नु त एकछिन,
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
मन थाहा पाउनु।
हेर्दा पनि थाहा हुन्छ त गाँठे।
हो र गाँठे, म थाहा पाउन्न त गाँठे।
ल
के गर्ने हो त?
एकचोटि खानु, अर्कोचोटि नराम्रो रहेछ भने म एक प्याक फेरि।
ये बड़ी अच्छी बात कही आप।
साथीहरू, हामी चाहिँ सामान लिएर भर्खर कोठामा आइपुग्यौँ। र हजुरहरूलाई देखाउन लाग्छ है मैले के के सामान ल्याएँ भनेर। यो चाहिँ सोयाबिन, उही न पास्ता त पोखेछ त। लौ, यो चाहिँ पास्ता नास्ता खाने हाम्रो। यो चाहिँ पानीपुरी खाने साथीहरू। पानीपुरी च्यालेन्ज गर्छु म एक दिन, हजुरहरूलाई देखाउने छु। आमै यी न दही। साथीहरू, हामीले खाना त खाइसक्यौँ, दही ल्याएको त बिर्सेछु त। लौ, कस्तो दिमाग ल खानुपर्छ। म त बिर्सिरहेँ। यो चाहिँ नुन, ओहो न। अनि यो चाहिँ चिनी। अब दसैँ आउला, दसैँमा मिठाई बनाएर खानुपर्छ त्यसैले। यो चाहिँ दाल, मिक्स दाल साथीहरू। अनि यो चाहिँ कालो दाल,
मासुको दाल।
मासको दाल। यो चाहिँ कोलगेट साथीहरू, सानो ल्याएको छु, ठुलो रहन्छ। सबै पास्ता पनि यहीँ पोखेछ। अनि एउटा चाहिँ यी पतञ्जलीको सोडा, म त सोडा पनि बिर्सेँ, अर्को एउटा फर्काउन। यो चाहिँ मेरो रोजाइ साथीहरू, चामलको नामै मेरो रोजाइ हो। यी नयाँ टेस्ट है। हामी चाहिँ पहिला अर्कै खान्थ्यौँ एप्पलवाला, अहिले चाहिँ यो खाने भने टेस्ट गर्न ल्याएको। अब हेरौँ कस्तो छ यसको टेस्ट, राम्रो छ भने ठिकै छ, नभए केही छैन एकचोटिलाई।
सही पकड़े हैं।
हो साथीहरू, अब चाहिँ दही खान बिर्सेछ, अब दही खानु पर्ला।
A few moments later.
यो दिदीले दहीमा पार्नुहुन्छ क्या हेर्नु। यो सामानलाई साइड लगाउने हो कि?
करेला पनि लाग्यो
लाउनु
अनि स्टार्ट गरिहाल्यो त्यसले।
पाउडर दलेर बुर्सी बुर्सी हुनुभयो यार। सो गाइज, मलाई चाहिँ
लाउनु त।
सो गाइस, पाउडर घसी।
लौ गाइसहरू,
सो गाइस, अब टक्क पारेर।
यसले खाउँ न।
मलाई त्यस्तो कुरो गर्नु न। ए मिठो लाग्यो दही,
कस्तो मिठो छ त दही।
महँगो दही हो त। अनि
कति पर्यो?
70। हजुर मुख यता देखाउनु कि गाई चाहिँ।
हाँस्नु भएको ल। अरू
भाङ लाग्यो यस्तो नगर्नु, चोरको शिवरात्रि यस्तो नगर्नु न।
कति पर्यो?
म सर्किन्छु के अरे त्यस्तो नगर्नु त, म सर्किन्छु के अरे त्यस्तो नगर्नु।
तर कविता दिदीलाई गोर देखिनु भयो है,
हेर्नु त हामी आँखा नै
गोर देखिनु भएको नि कविता दिदी।
खै देऊ, म खान्छु अहिले,
हामीले बोरी सोरी नहाल।
सबै हाल्ने जस्तो मान्नु भएको थियो, काट्नु परेन र थोरै राम्रो क्लिप मात्रै हाल्ने हो।
म खान्छु खै।
जस्तो।
मिठो छ यार दही होइन।
क्यामेरामा खुवा जस्तो गरे होला हो, देउमा खान्छु।
म खान्छु त्यहाँ खाने।
सो गाइज, आज हामी दही खाँदैछौँ। कस्तो मिठो मिठो दही छ। अनि यो दही भनेको कहाँको हो
धारा
पसलको
नै भनेर पसलको नाम हुन्छ नि त,
धारा
यी
होइन?
है
धारा कम्पनी।
धारा कम्पनीबाट आएको दही यस्तो मिठो छ।
कम्पनी किन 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 फोकट एडभर्टाइज गरिदिने?
दही खानुपर्छ गाइज मोटाउनको लागि।
अहिले चाहिँ गाई चोर हामीले खाना खाइसकेका थियौँ, त्यही भएर चाहिँ दही खान लगाएको खालि। मलाई दही एकदम मनपर्छ।
यहाँभित्र रहेछ त अझ दही यार।
छ त अलिकति
कति खाने हो, कति खाने
भयो
हुन त कहाँ हुन्छ र मलाई।
खाऊ त ल।
सो गाइस, हाम्रो भाइरल कविता दिदीलाई चाहिँ भाइरल अझै भाइरल गराइदिनु होला हजुरहरूको माया।
यसले केही बनाएन नत्र यस्तो गर्छ कि केही त्यहाँ ओकेको छ कि केही गरेन। दही सही खाइसक्यो, दही सही खाइसक्यो, केही बनाएनन् परेन।
सो गाइस फाइनल्ली दही खाएर सकियो। ल तल ताल्नु नि त नि,
ए गरे आउँछ त्यहाँ, केही बनाएनन् कि त्यसै नाटक बनाएन बेलामा।
उता हेर्नु
उता हेरेर एउटा गीत गाइदिनु न त ल है।
हे सम्झनाले गलाउँछ मासु, आउँछ आँसु सरी मासु, मिरमिरेको घाम,
नाच्नु जाऊ।
ताल्नु छैन
मिरमिरेको घाम, लर्के जोबान तिमीलाई हो राम राम ढाँटे मरिजाम।
है। चेक
ओ नाच्ने मान्छे कमी भयो,
खोइ कस्तो है
यो हजुरलाई आमा, यो को हजुरले खायो यो हजुरलाई खोइ छोड्नु
के हो? अँ खाएँ अब त्यो सब नखाएका नखाएका यार।
खस्यो नि त्यहाँ। बाई बाई भनिदिनु त चाहिँ
हजमोला खाने हो।
अब सकाउनु लास्ट गरौँ न।
अहिले गरे होइन र। सो गाइज, हामीले चाहिँ दही पनि खाएर सक्यौँ र आजलाई चाहिँ यति नै। Bye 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 गरिदिनु।
Good night, see you tomorrow.